पनि भूत पारिदिनु भयो। यस्तै प्रकारले आउने नोभेम्बरको प्रोग्राममा पनि तपाईँले दिल्लीको कार्यक्रमलाई पनि तपाईँले कार्यभार दिल्ली शाखासँग मिलेर राम्रोसँगले प्रस्तुति गरिदिनु हुन्छ भने आजै नै तपाईँहरूलाई म एकदम आग्रह गर्न चाहन्छु। एकदमै धन्यवाद छ र एकदमै शुभकामना छ र मेरो छोरी चेलीहरूलाई सबैलाई एकदम बधाई छ र एकदम।
हजुर।
बस है राम्रो।
पुरा गाडी मान्छे कोही पनि भएन भने।
मेन कुरो त अब हामीले आज यो दुई दिने एउटा जुन एउटा प्रोग्राम राखेको थियौँ है, सेमिनार राखेको थियौँ, त्यसमा सबै पार्टीहरू संस्थाहरूलाई हामीले निम्ताएका थियौँ र धेरै पार्टीहरू अब आउनु सकेन, उहाँहरूको व्यक्तिगत के होला, अनि नेसनल पार्टीहरू पनि आफ्नो आफ्नो अडचन छ होला। आज यहाँनिर गोर्खाल्यान्डको कुरा उठ्छ, गोर्खाल्यान्डको विषय उठ्छ, यसले हामी जानु उचित हुँदैन भन्ने पनि उहाँहरूलाई बर्डन होला अघि। तर पनि अब केही छैन, हामीले जो पनि आज संस्था होस्, यहाँको लोकल पार्टी होस्, सबलाई दिने काम हामीले दिएका छौँ। यो नहोस् भोलिको दिनमा एकल पार्टी नीति बनाएर काम गर्दैछ भन्ने चाहिँ कसैले नभन्नुहोस्, किनभने हामी चाहन्छौँ हाम्रो मुद्दा, हाम्रो जातीय मुद्दाको लागि, यो पहाडको हितको लागि, तराई डुवर्सको हितको लागि हामीले राम्रो काम गर्नुपर्छ। हामी अघि मैले भने फोटो सेसन मात्रै भएर चाहिँ आज हामी बिग्रियौँ। अब फोटो सेसन होइन, दिल्लीमा जानु बित्तिकै हामीले फल्ना फल्नासँग फोटो खिच्यौँ र दार्जिलिङ पहाडमा राम्रो भएछ भन्ने कुरोमा चाहिँ होइन। अब चाहिँ राम्रो काम होस् तर फोटो नखिचिसकन होस्, मिठो प्रकारको प्रस्तुति होस् क्या त, काम भइसकेर मात्रै मान्छेले थाहा पाओस् भन्ने कुरोहरूमा चाहिँ हामीले एउटा नेसनल कमिटी बनिनुपर्छ भनेर सबैलाई अपिल गरेका छौँ। तर अब धेरै पार्टीहरू आउनु सकेनन्, धेरै पार्टीहरू आए, धेरै पार्टी आउनु सकेनन्, जस पनि आएको छैन। फेरि हामी यो नोभेम्बर महिनामा हामीले एउटा मिटिङ गर्दैछौँ दिल्लीमा, यो सेमिनार गर्छौँ, त्यसमा हामी उहाँहरूलाई अवश्य बोलाउनेछौँ। अब त्यहाँ पनि उहाँहरू आएन भने त्यसलाई अब हामीले जबरजस्ती गर्नु त भएन, तर हाम्रो कर्तव्य रहन्छ, हाम्रो कोसिस रहन्छ सबै पार्टीलाई बोलाएर फेरि हामीले काम गर्नुपर्ने, यो सबै कुरोको लागि हामी अग्रसर भएका छौँ। सँगसँगै मैले आज यो स्टेजबाट यो पनि भनेको छु, 10वटा बन्द कमान हो जो बन्सल कम्पनीको आज धेरै महिनादेखिको आज के अरे तलब तनखाहरू पाएको छैन, अनि यसलाई एउटा मागी खाने भाँडो मात्रै गराउँदैछ। हामीले हेर्दैछौँ टेबल सोसियल मिडियाहरूमा, आज के अरे फेसबुकहरूमा देख्दैछौँ, सबैलाई के अरे गेट मिटिङहरू लगाएर धरना गराएर डिएमको अगाडि धरना। अरे यो डिएमको अगाडि धरना गर्नुभन्दा डिएम त प्रिन्सिपल सेक्रेटरी हो नि, जिटिएको प्रिन्सिपल सेक्रेटरी। अब यो धरना त लालकोठीमा पनि गर्नुपर्छ त, लालकोठीमा जो बसेको छ उसलाई गर्नुपर्छ नि। टी गार्डन त आज जम्मै कुरो चाहिँ आज 87वटा टी गार्डनको अन्डर आज जुन प्रकारले आज जिटिएले यसलाई निगरानी राख्छ त जिटिएमा गर्नु पर्यो। जसरी हामीले पहिला 2009देखिको लिएर यता 2017सम्म हामीले एउटै वचन गर्थ्यौँ कि हामीले 20% बोनस पाउनुपर्छ कमानको श्रमिकहरूले। 365 दिनमा उहाँले एउटा काम गरेका जुन एउटा उयो छ त्यसको एक दिन खुसी हुने मौका चाहिँ उहाँले पाउनुपर्छ भन्ने कुराहरू हामीले राखेर उहाँलाई एकदमै नछुटाइकन, अघि एबिसिडी नछुटाइकन 20% बोनस दिनुपर्छ भन्थ्यो, 20% पाउँथ्यो, मान्छे खुसी हुन्थ्यो, मान्छे रमाउँथ्यो। आज उहाँहरूको फेस्टिभलमा उहाँहरूले एउटा सक्सेस गर्थ्यो, उहाँहरूले एकदमै राम्रोसँगले उहाँहरूले एउटा घर गृहस्थी चलाएर लानु सक्थ्यो। तर आज डिप्टी छ, बोनस पाउँछ कि पाउँदैन, पायो भने पनि कति पर्सेन्ट यसमा, कति इन्स्टलमेन्टमा। अब राजनीतिक नेताहरू चाहिँ गेट मिटिङ गराएर जुलुस नारा गरेर कति दिन चाहिँ यस्तो राजनीतिक हुन्छ। अनि हाम्रो श्रमिक वर्गलाई म रिक्वेस्ट गर्न चाहन्छु, यो राजनीतिदेखि चाहिँ आज हामीले उठेरै काम गर्नुपर्छ है। यो राजनीतिले गर्दाखेरि नै आज हामीलाई थिचेर राखेको छ। यसरी बोनसको बेलामा तपाईँलाई हामीले जुलुस गरेका छैनौँ। बोनसको बेलामा हामीले 2009देखि यता जुलुस गराएनौँ। बोनसको बेलामा होस् अनि कुनै पनि बढेको पैसाहरू हामीले एक तालमा 23 रुपियाँसम्म बढायौँ, 26 रुपियाँसम्म बढायौँ। हामीले यसरी पैसाहरू बढाउँदाखेरि हामीले नारा जुलुस नगरिकन गऱ्यौँ। तर आज किन नारा जुलुस हुँदैछ? एउटा सानो उसको लागि कमान बन्द भएर आज 10वटा कमान बन्द भइरहेछ। यो 10वटा कमानको आज लगभग लगभग त्यहाँनिर 15-20 हजार यहाँ कमानको के अरे श्रमिकदेखिको लिएर सबै त्यहाँको जति पनि उहाँको छोराछोरीहरू, उहाँको आफन्तहरू सब मिलाएर झन् 15-20 हजार मान्छेको यहाँनिर एउटा त्यसले रेखदेख गर्छ। तर आज सबै वञ्चित हुँदैछ। त्यसले गर्दा यहाँबाट सबै नानीहरू, पढेको नानीहरूदेखि लिएर सबै बाहिर गएर काम गर्नुपर्ने स्थिति भइरहेछ। यो सबै कुरोहरू चाहिँ अब पोलिटिकल लिडरहरूले सोच्नुपर्छ, विचार गर्नुपर्छ। हामीले हाम्रो क्षेत्रमा आज राम्रोसँगले एउटा महल बनाएर आज उहाँहरूलाई भन्नु सक्नुपर्छ, उहाँलाई बताउनु सक्नुपर्छ। यही चिज पनि आज मैले कमानको विषयमा 10वटा गार्डन झट्टभन्दा झट्ट उहाँले पाउनुपर्ने अधिकार, उहाँहरूले आजसम्म उहाँले तलब तलब पाएको छ, तनखाहरू पाएको छैन, हप्ताको अब रोजगारी पाएको छैन, कति महिना भइसक्यो। यो सबै कुरोहरू चाहिँ आज झट्टभन्दा झट्ट दिएको हुनुपर्छ। यही विषयको लागि मालिकहरूतर्फ पनि हामी बात गरेका हुन्छौँ। तर यसलाई पोलिटिकलाइज नगरिकनै, झन्डा नपक्राइकनै, यसलाई चाहिँ भोक हडताल नराखिकनै, यसलाई चाहिँ नारा जुलुस डिएम अफिस घेराउ नगरिकन अनि घेराउ गर्नुपर्छ भने चाहिँ हामी सबै मिलेर माथि लालकोठी घेराउ गरौँ न, त्यहाँबाट उ गरौँ न, किनभने आज दिनु पऱ्यो नि त, रिलिफ फन्ड त्यहीँ छ, सबै कुरो त्यहीँ छ, त्यहीँबाट दिनु पऱ्यो नि। त्यही चिजहरूलाई चाहिँ हामीले यहाँ आज त्यो चिज पनि मैले भनेका छु।
दाजु, दिल्लीको प्रोग्राम चाहिँ कहिले र के चाहिँ दिल्लीको प्रोग्राम हो?
विशेष हामीले नोभेम्बरको महिनामा हामी दिल्लीको कार्यक्रम गर्दैछौँ। अनि दिल्ली शाखाहरूसँग मिलेर हाम्रो यहाँको पनि जति पनि प्रतिनिधि छन् अनि आसाम मेघालयको जति पनि अब यो 8-10 दिनभित्रमा म घुम्छु अघि, त्यसमा घुम्दाखेरि उहाँहरूसँग एउटा आदान प्रदान गर्छु। त्यहाँदेखि पछि हामी दार्जिलिङमा लिडरसिप त थुप्रो छ नि, तर हामीले नेसनल कमिटी भनेको चाहिँ अब रिप्रेजेन्टेटिभ हुन्छ नि, जस्तै आसामको, मेघालयको, त्रिपुराको, भाग्सुको, पन्जाबको, आज काश्मीरकोदेखि लिएर हामीले यता के अरे दिल्लीको, कलकत्ताको, अघि सिक्किमको सबैको रिप्रेजेन्टेटिभ हाल्नु पऱ्यो नि।
विमल चाहिँ जुन चाहिँ प्रकारले यो
अन्त के अरे दार्जिलिङबाट फल्ना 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 पार्टीको भन्दाखेरि आज यहीँबाट चाहिँ 100जना भएर त भएन नि त। कमसेकम उहाँहरूको इच्छा आकाङ्क्षाको अनुसारमा जसले उहाँहरूलाई मेम्बर दिनु सक्छ उहाँले दिनु सक्छ। अनि भोलिको दिनमा त्यो मेम्बरबाट नेतृत्व गर्नु सक्ने व्यक्तिहरू अगाडि निक्लिन्छ भने त्यसको लागि एकदम हामी welcome छ।
तर दार्जिलिङ पहाडको राजनीतिक दल एकीकरण
मञ्च त बनाएको त यसैको लागि त यो मञ्च बनाएको, यत्रो यत्रो खर्च गऱ्यौँ हामीले, यत्रो हामीले परिश्रम गऱ्यौँ, यसैको लागि त यो महल, यो परिश्रम कसै पार्टीले गर्दाखेरि हामी गइदिन्थ्यौँ नि त, सुनिदिन्थ्यौँ नि त, हामी उहाँहरूको कुराहरू सुनेर बुझेर हामी पनि हमा हिस्से गरिदिन्थ्यौँ नि त। तर भएन नि त, आएको यत्रो वर्ष पुग्दा पनि गोर्खाल्यान्डको ग पनि उठेन नि त। गोर्खाल्यान्डको ग नउठेर आज के अरे कसैको घर बनाउनु र कसैले के अरे लिडरसिपहरूले ताजमहल बनाउनु र जग्गा किनेर ऐस आराम गर्नु, आज शिक्षक घोटालामा आज धेरै घोटाला गर्नु, यस्तो मात्रै त राजनीति भयो नि। अन्त जातिको त कुरै आएन नि त। यो चिज हुँदाखेरि चाहिँ अब हामीले भन्यौँ कि अब हामी एकीकरण भएर काम गर्नुपर्छ। अनि पार्टी पनि आज यही चिजहरूको लागि चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु, पार्टी बनिन्छ भने एउटा थिम छुट्टै, अब एउटा सबैलाई नै, सबै पार्टीले चाहिँ एउटा आफ्नो पार्टीको एजेन्डा चाहिँ सबैभन्दा पहिलो पन्थीमा चाहिँ गोर्खाल्यान्डकै होस् भन्ने चाहिँ म अपिल गर्न चाहन्छु।
नेसनल कमिटीको जुन चाहिँ तपाईँको